अहिलेको जुन बालेन सरकारको गतिविधिलाई यहाँले कसरी हेर्नुहुन्छ? त्यसको बारेमा भन्नु पर्यो।
सर्वप्रथम त हाम्रा मिडियाकर्मी साथीहरूलाई म राजकुमार भट्टराईको तर्फबाट धेरै धेरै नमस्कार छ। राष्ट्रको सेवा गर्नुहोस्, सामाजिक सञ्जालमा राष्ट्रका गतिविधिहरू राम्रोसँग निहालेर हालिदिनु होला हजुरहरूले है। फटाएर झुटो बदमास कुराहरू, अपशब्द कुराहरू नहालिदिनु होला। राम्रा राम्रा कुराहरू हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूले हेर्ने गरी घरमा बसेर हेर्न मिलोस्, त्यस्ता कुराहरू मात्रै सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला। आदरणीय मिडियाकर्मी साथीभाइहरूलाई मेरो धेरै धेरै नमस्कार। अब हजुरले भन्नुभयो बालेन सरकारको विषयमा। अब सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीलाई मेरो धेरै धेरै नमस्कार छ। उहाँ 36 वर्ष पुगेर 37 वर्षको यङ प्राइम मिनिस्टर हुनुहुन्छ नेपालको, होइन? नेपालको इतिहासले यस्तो प्रधानमन्त्री पाउनु भनेको नि अहिलेसम्मको हिस्ट्रीमा पहिला नै होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो फिलिङ्समा। र अरू साथीहरूलाई के थाहा छ, कस्तो थाहा छ, त्यो अरूको साथीहरूको विषयको कुरा हो। उहाँले गरेको कामहरूमा चाहिँ म त्यति नराम्रो पनि भन्दिनँ, त्यति राम्रो पनि भन्दिनँ, किनभने उहाँ त भर्खर आज 36 दिनको प्रधानमन्त्री नै हो, खोइ 90 दिन हुनुभएको। 90 दिनपछि बल्ल उहाँले कसरी एक्सर्साइज गर्दै हुनुहुन्छ देशको लागि, त्यो कुरो 90 दिनपछि थाहा हुन्छ। अहिले त भर्खर 36 दिन भयो उहाँ डेलिभरी भएको प्रधानमन्त्री भएर। बिचरा त्यो 36 दिनको बच्चालाई त भर्खर दुध तताएर आमाले खुवाउँदै हुनुहुन्छ, 90 दिनपछि बल्ल त्यो बच्चा अलिकति एक्टिभ हुन्छ।
यो सिमानाको विषयमा सरकारले कुनै एक्सन लिएन भन्ने खालको विवाद छ नि, के भन्नुहुन्छ?
यो सिमानाको विषयमा मैले एउटा यो सेन्सिटिभ कुरा सोध्नुभयो। यो भारत र चाइना बिचको जुन बिचको एउटा व्यापारको एउटा रणनीतिक ट्रान्जेक्सनको पोइन्ट हाम्रो लिपुलेख र कालापानी भनेको छ। त्यो हाम्रो जमिनमा हाम्रो प्रधानमन्त्रीको स्वीकृति बेगर, प्रधानमन्त्रीको पर्मिसन बेगर त्यहाँनिर कुनै गतिविधि हुन्छ भने हाम्रो देशको सुरक्षा निकायलाई त्यसमा मुभमेन्ट गर्नुपर्छ, त्यसमा सुरक्षा जानु पर्यो हाम्रो देशको सुरक्षा निकाय। आदरणीय सेनापतिज्यूलाई नै भन्छु, यो कुरो के हो? यो लिपुलेख र कालापानी के हाम्रो देशको सुरक्षा हो भने हाम्रो नेपाल आर्मी के ब्यारेकभित्र दाल भात खुवाएर त्यही पेन्सन पकाउनुको मात्रै पालेर राखेको हो? देशको सुरक्षाको लागि होइन। त्यस कारणले गर्दा हजुरले शान्ति मिसनमा, इन्टरनेसनल मिसनमा त हाम्रो नेपाल आर्मी गएर तपाईँको चाहिँ बुरुन्डी, चेकोस्लोभाकिया, हङ्गेरी भनौँ न विश्वका अरू देशहरूमा, द्वन्द्वग्रस्त देशहरूमा त शान्ति मिसन गरेर हाम्रो नेपाल आर्मी फर्किन्छ भने हाम्रो देशको बोर्डरमा नेपाल आर्मी जानु परेन। त्यस कारणले गर्दा
सरकारले पठाइरहेन नि त त्यहाँ त।
नेपाल आर्मी सरकारले पठाएन भने सरकारको कमी कमजोरी भयो, त्यसमा पठाउन पर्यो। देशको बोर्डरमा नेपाल आर्मी त्यहाँ लड्नको लागि जाने होइन नि त, हाम्रो देशको सुरक्षाको लागि गएर स्ट्यान्ड पोइन्ट देखाउनको लागि।
सरकार चाहिँ त्यो सुकुम्बासी, यो सेनाहरू चाहिँ सुकुम्बासी बस्तीमा जाँदै व्यस्त छन्, उता कसरी जान्छन् भन्ने खालको विवाद पनि छ कि फेरि।
यस्तो सेना सुकुम्बासी बस्तीमा अब जानुभयो सेनाहरू भने त्यो सुकुम्बासी बस्तीमा आचरण कस्तो थियो, त्यहाँको सुकुम्बासी बस्तीको आचरण जस्तो खानपिन, उठ बस, हुल दङ्गा, डाका डकाइ, चोर लुटपाट के थियो त्यहाँभित्र, त्यो कुरो सूक्ष्म दृष्टिले सेना मुभमेन्ट भएर सुकुम्बासी बस्तीलाई एक्सन लिएको हुनसक्छ। त्यस कारणले हामी सुकुम्बासी भयौँ भन्दैमा राज्यमा आतङ्क गर्न मिल्दैन, सबै नेपाली हो, मिल्ने हो, बसेर खाने हो। त्यस कारणले
त्यसो भए सुकुम्बासीलाई राज्यले आतङ्क गर्यो कि राज्यले सुकुम्बासीलाई आतङ्क मचाएको के हो यो चाहिँ?
यो सुकुम्बासीलाई राज्यलाई सुकुम्बासीले आतङ्ककारी काम गरेको पनि होइन र राज्यले पनि सुकुम्बासीलाई आतङ्ककारी काम गरेको होइन। कन्स्टिट्युसन संविधानमा लान खोजेको देशलाई, यानि कि संविधान अन्तर्गत अमेरिकामा गएर त त्यहाँनिर गलत काम गर्यो भने राज्यले रिपोर्ट गरिदिन्छ, नेपाल पठाइदिन्छ भने हाम्रो देशमा सुकुम्बासी भएर आफूलाई मनमा जे चाहे त्यो गर्न मिलेन, कानुनको दायरामा आउनु पर्यो। यदि आइडेन्टिफाई म नेपाली हो भने सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, जानी नागरिकता देखाउने, म शरणार्थी हो भन्ने, त्यहाँ दर्ता गराउने, तीन पुस्ते नाम दर्ता हुन्छ, त्यसपछि उहाँले कुन प्रक्रियामा लैजानुहुन्छ त्यो सहजीकरण गरिदिनु भएको छ त, त्यसमा केही समस्यै छैन। त्यसमा जसले समस्या भन्नुभएको छ त्यो उहाँ त्यहाँ जानै चाहनुहुन्न त, सुकुम्बासी हुँ म भनेर जानु पऱ्यो नि त। नेपालको नागरिक हो भने त यो देशमा जन्मिया हो, यही देशमा म मर्छु भने त जानु पऱ्यो, म सुकुम्बासी हो भनेर। अब यो देशको नागरिक हो भनेर भन्ने मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्न भएन।
अहिले सुकुम्बासीहरू चाहिँ सरकारले कुन ठाउँमा लगेर राखेर अलपत्र पारेको छ भन्ने खालको कुरा पनि छ, तपाईँलाई के थाहा छ त्यो विषयमा?
हजुर, अब यो
अलपत्र पारेको सुकुम्बासीहरूलाई यहाँ बसेको ठाउँमा उठेबास लगाएर चाहिँ राम्रो ठाउँमा राखिदिन्छु भन्ने सुरुमा अहिले लगेर चाहिँ बिचरा यो सानसानो बालबालिकादेखि र यो वृद्धावृद्धिहरू समेतलाई एकदमै गाह्रो अवस्था छ अरे अहिले।
यस्तो हुन्छ, अब आमा बुबा जो हुनुहुन्छ सुकुम्बासी बस्तीमा पहिला अब यो द्वन्द्वकालीन घटनामा 52 सालदेखिबाट गाउँबाट लखेटेर आउनुभएका त्यहाँ बस्नुभएका छ। यो अहिले यो भर्खरको एक्सनमा होइन, यो एकदम नराम्रो क्यान्सर हो यो देशको। किनभने द्वन्द्वकालबाटै नेपाली दाजुभाइहरू गाउँबाट लखेटेर काठमाडौँ आउनु भएको थियो होइन। त्यो बाबुराम प्रचण्डको चाहिँ 12 वर्ष जनयुद्धले हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर गाउँबाट लखेटेर नेपाली काठमाडौँ आउनुभयो। काठमाडौँमा आइसकेपछि यहाँ राज्य संयन्त्र परिवर्तन भयो, कानुन परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि सुकुम्बासी भनेर भन्दा नि आफ्नो चुलो चौको चलाउनलाई सम्माननीय प्रधानमन्त्रीले यसमा सहजीकरण गरिदिनु होला।
हामी यो लिपुलेख र यो लिम्पियाधुरा विषयमा थियौँ, त्यही विषय फेरि प्रवेश गरौँ।
हजुर,
किन यो नेपालले अलिकति व्यवस्था गरे हो कि भारतले नेपाललाई नटेरेको यो विषयमा?
यस्तो
अस्ति कूटनीतिक नोट पठाउँदाखेरि पनि भारतले अस्वीकार गर्यो, त्यसलाई मान्यता दिएन।
यस्तो हुन्छ। यो के हुन्छ भने नि, अब हाम्रो देश सानो राष्ट्र भनेर भारत 145 करोड जनसङ्ख्या, हाम्रो 3 करोड। किनभने उनले हामीलाई पेल्ने काम गरिरहेछ। किनभने मेरो देशबाट दानापानी सबै जान्छ यसको देशमा, मैले यसलाई जे गरे नि हुन्छ भनेर सोचिरहेछ। किनभने राजा गद्दीमा छैन, राजा गद्दीमा नभएपछि उसले त हामीलाई जे गरे नि भयो नि त, हाम्रो अभिभावक खोइ त। त्यस कारणले गर्दाखेरि भारतले हाम्रो देशको जमिनमा हाम्रो सुरक्षा निकाय लगाएर भए पनि त्यहाँनिर गएर मोबिलाइजेसन गर्ने, उभिने, लड्न परेन, हाम्रो देशमा नै सुरक्षा गर्ने हाम्रो निकाय छ है भनेर देखिन पर्यो बोर्डरमा। किनभने यो सामाजिक सञ्जालबाट पनि म सम्माननीय प्रधान सेनापतिलाई यो नम्र निवेदन गर्छु, नत्र हो भने तपाईँले स्पष्टीकरण दिनुहोस्, नेपाली सेना किन जान सक्दैन हाम्रो बोर्डरमा, होइन? सुकुम्बासी बस्तीमा नेपाली सेना मोबिलाइजेसन हुन्छ हटाउनुको लागि भने बोर्डरमा नेपाली सेना जान सक्दैन किन? Why not is going to Nepal army the border security force? यो क्वेसन गर्छु म।
अहिले जुन पछिल्लो समय हर्क साम्पाङले पनि बालेन शाहको राजीनामा माग्नेदेखि लिएर सीमा विवादकोदेखि लिएर अहिले सुकुम्बासी टहरा भत्काउनेदेखि लिएर हरेक कुरामा विरोध गरिराख्नु भएको छ, यो जायज छ कि छैन?
हजुर, यस्तो हर्क साम्पाङजीको कुरोमा उहाँ त कुन ट्र्याकको कुरो बोल्नुहुन्छ क्या, म त्यो पत्तै लाउन सकिरहेको छैन। हेर्नु त मैले भिडियो हेरिरहेको छु, अब नराम्रो अपशब्दहरू सामाजिक सञ्जालमा नि बोलिरहनु भएको हुनुहुन्छ होइन। अब त्यो कस्तो हो, राष्ट्र, नेपाल राष्ट्रको नागरिक भएर नेपाल राष्ट्रको हाम्रो जस्तो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, त्यो मन परेन भने शिष्टाचार शब्दले उहाँलाई चाहिँ यो कुरो चित्त बुझेन, तपाईँ यस्तो किसिमको प्रधानमन्त्री हो भने शिष्टाचार शब्दमा भन्न पऱ्यो कि सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरेर नराम्रो अशिष्ट शब्द प्रयोग गर्दाखेरि सुहाउँदैन। उहाँलाई त म के भन्छु, हर्क साम्पाङजी अलि आलोकाचो पोलिटिकल गरे जस्तो लाग्यो कि उहाँको एजुकेसन कति छ त्यति पनि मलाई थाहा भएन। राजनीति गर्नलाई अलिकति आफ्नो स्टडी पनि हुनुपर्छ के कति। मैले त 10 क्लास पढाएको हो जनप्रिय माध्यमिक विद्यालयबाट होइन।
भनेको अलिकति अशिक्षित भएर यस्तो खालको भाषा बोले हर्क साम्पाङले।
शिक्षित व्यक्तिले सामाजिक सञ्जालमा नराम्रो शब्द बोल्दै बोल्दैन। जो मान्छे अशिक्षित छ उसले छाडा शब्द बोल्छ, नराम्रो शब्द बोल्छ र समाजमा एकदम घृणित सुन्नै नसक्ने शब्दहरू बोल्छ। शिक्षित व्यक्तिले त्यस्ता शब्दहरू प्रयोगै गर्दैन।
प्रधान न्यायाधीशको नियुक्तिलाई कसरी हेर्नु भएको छ? यस्तै विषयमा
प्रधान न्यायाधीश हाम्रो सुप्रिम कोर्टको होइन त सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई म हाम्रो सम्माननीय प्रधान न्यायाधीश नियुक्त गर्नुभएको छ। नेपालको हिस्ट्रीको पहिलो प्रधान न्यायाधीश, कङ्ग्रेस, एमाले, माओवादी अथवा यो घन्टी पार्टीबाट पनि नभनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि नभनौँ, उहाँले निष्पक्ष निष्कलङ्क आफ्नो म्यान्डेट देशलाई चलाउन कन्स्टिट्युसन दिनको लागि प्रधान न्यायाधीश नियुक्त गर्नुभएको छ। उहाँ प्रधान न्यायाधीश, उहाँको शुभ नाम के छ महोदय?
मनोज कुमार शर्मा।
मनोज कुमार शर्माजी। मनोज कुमार शर्माजीको सर्वोच्च अदालतमा जुन कार्यकाल छ तपाईँको 5 वर्षको कार्यकाल सफलता रहोस्, नेपाललाई कन्स्टिट्युसनमा लैजानुहोस्।
यो चाहिँ नीति नियम र पद्धति विपरीत चाहिँ नियुक्ति गरियो भन्ने खालको विवाद छ क्या फेरि।
यस्तो हुन्छ क्या, यो के हुन्छ भने नि अब सबै कुरो सबैलाई मन पर्दैन।
पहिलो दोस्रो तेस्रो छोडेर एकैचोटि चौथोलाई चाहिँ नियुक्ति गर्यो भनेर चाहिँ बालेन शाहले आफ्नो पकेटको मान्छे हाल्यो भन्ने छ।
मैले कुरो बुझिसकेँ, उहाँको पकेटको मान्छे होइन उहाँ प्रधान न्यायाधीश। उहाँ कस्तो मान्छे भने नि न्याय कार्य सम्पादनमा दुधको दुध पानीको पानी निर्णय म गर्छु भनेर बल्ल उहाँलाई नियुक्ति गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री।
यो त सबैले भन्ने होला नि, यो तपाईँलाई अब कसरी थाहा भयो त?
त्यस्तो प्रधान न्यायाधीश जस्तो मान्छे त्यो आजकलको मान्छे चाहिँ प्रधान न्यायाधीश हुन पाउँदैन। किनभने बालेन शाहजीको मात्रै निर्देशनमा उहाँ प्रधान न्यायाधीश नियुक्त हुनुभएको छैन। विद्वान वर्गहरूबाट पनि फिल्टर गरेर सबैको राय सल्लाहबाट उहाँ प्रधान न्यायाधीश नियुक्त हुनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ।
भनेपछि बालेन शाहले ठिक गरे तपाईँको विचारमा?
एकदम राइट छ बालेन शाहले गर्नुभएको काममा, त्यसमा डिस्टर्ब गर्ने कसैको पनि चान्सै छैन त्यसमा, एकदम करेक्ट।
साथीहरू केही छ कसैको?